भन छोरो, तँलाई तेरो लाइफमा के गर्न मन छ? तँ आफ्नो जिन्दगीमा कहिले सिरियस हुन्छस्? तेरो उमेरमा त म उड्दै गरेका चरा टिप्थेँ। तँलाई डक्टर बन्छस् कि इन्जिनियर बन्छस् कि पाइलट बन्छस् कि केही त बोल। त केही बोल्दैनस् त म कसरी बुझ्नु? म बौला हो एक्लै बोलिराख्ने? केही त बोल। छोरो, म तेरो बाउ होइन।
हँ?
होइन हो, बाउ त हो कि, तर साथी जस्तो सोच न। साथीभन्दा पनि बेस्ट फ्रेन्ड, बेस्ट फ्रेन्डबाट नि अझै माथि हुन्छ नि, बिएफएफ नि त, बेस्ट फ्रेन्ड फर एभर हो जस्तो सोच। होइन, बिएफएफ भन्दा पनि माथि फ्रेन्ड्स अफ बेनिफिट्स हो त्यो वाला सोच। अब तँ जे कुरा पनि सेयर गर्न, आफ्नो बाउसँग किन लुकाउँछस्? सरम नगर्दा हुन्छ, किनभने आफ्नो बाउले भन्दा राम्रो एडभाइस कसैले दिँदैन नि त। त्यति चाहिँ कुरा राखेदेखि याद राख र केही कुराहरू बाउलाई सेयर गर ल।
अब बाबा, तपाईँसँग किन सरम गर्नु, एउटा गर्लफ्रेन्ड चाहिँ छ मेरो।
फर्केर गु पुस्न जान्दैन साला, गर्लफ्रेन्ड राख्ने भएछ। फर्केर नआइज मेरो घर, जा। तलतिर मालदाइको छोरोदेखि केही सिक, तलतिर कालदाइको नोकरदेखि केही सिक, मासतिर ठुल्दाइको बिल्लीदेखि केही सिक। मुसा त मार्छ बरु। यो जहिले घर छोडेर जाने धम्की दिन्छस् नि, एकखेप गएर त हेर, आफै कमाएर खाएर त हेर न एक छाक, कति साह्रो पर्दो रहेछ, त्यतिखेर थाहा पाउँछस्। तेरो लागि जहिले आफ्नो घाँस काटेर दिन्थ्यौँ, आफूले नखाइ नखाइ तँलाई दिन्थ्यौँ। यत्रो ठुलो यही दिन देख्नको लागि बनाएको तँलाई। यो कस्तो कपाल राखेको? केटी होस् कि क्या हो? गर काटेर आइज।
बाबा, अब चाहिँ ठिकै देखियो।
अब अलिक सानो बना।
बाबा, अब चाहिँ भयो।
अब अलिकति सानो बना, अलिकति।
बाबा, हेर्नु, ठिकै छ, अब त खुसी हुनु होला नि।
अब अझै अलिकति छोटो हुन्थ्यो भने राम्रै हुन्थ्यो। कति पर्सेन्ट आयो?
90।
90 आयो?
अँ।
मेरो छोरो, मेरो बाको 90 आयो, 90। 90 आयो, 90, मेरो छोरोको 90 आयो। तेरो छोरो होइन, मेरो छोरो, मेरो खुन। My son, my child, 90% आयो, मेरो छोराको 90% आयो। यस। कति मार्क आयो?
म्याथमा 50, इङ्ग्लिसमा 60।
यहाँ तेरो छोरो, तेरो छोरो हो यो, मेरो होइन। तेरो खुन हो, तेरो मायाले गर्दा बिग्रेको। देख्दैछस्, तेरो छोरो फेल भएर आएछ, तेरो मायाले बिग्रेको। मेरो खुन हो।
बाबा, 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 मेरो नेभीमा सेलेक्सन भयो नि।
मेरो छोरो, मेरो, साबास। तेरो छोरो होइन, मेरो छोरो। आइज, म होटल जाउँ।
मेरो बाबा। होटल जाउँ।